हाम्रो उम्मेदवार डकेन्द्रसिंह थेगिमद्वारा मेयर साहबलाई नेपालको झन्डाद्वारा स्वागत गर्ने कार्यक्रम हुँदैछ। यो एकदमै सन्देशमूलक दृश्य देखिएको अवस्था छ।
खुसी लाग्यो।
हाम्रा स्वतन्त्र उम्मेदवार, साझा उम्मेदवार डकेन्द्रसिंह थेगिमद्वारा नेपालको झन्डाद्वारा चाहिँ हाम्रा चर्चित मेयर हर्क साम्पाङलाई आजको प्रमुख वक्तालाई स्वागत गर्ने।
माहौलले भनिसकेको छ, त्यसले गर्दाखेरि मैले भन्नुपर्ने केही बाँकी रहेको छ जस्तो लाग्दैन। अब इलाममा मुडा आयो आयो आयो, होइन त? मुडा आयो।
बाटो छोडाउनु, बाटो बाटो।
मुडा उपहार दिइसकेपछि स्वतन्त्र उम्मेदवार डकेन्द्रसिंह थेगिमले
स्वागत नेपालको पनि झन्डामा देख्न सक्नुहुन्छ। यतिखेर र्याली कार्यक्रम स्थल चुनावी सभा स्थलतर्फ अगाडि बढिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यतिखेर स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम धरानका मेयर हर्कराज साम्पाङका स्वागत उपहारहरूको आगमन भइसक्यो। र्याली यतिखेर चुनावी सभा कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
मुडा जुन यहाँको यो चुनाव चिन्ह छ त्यही मुडा चाहिँ यति बेला नगर मेयर हर्क साम्पाङले चाहिँ धरानबाट ल्याएर चाहिँ यति बेला स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिमज्यूलाई चाहिँ यति बेला उहाँले हस्तान्तरण गरिसक्नु भएको छ र हामी अब भने चाहिँ कार्यक्रम स्थलतर्फ जाँदैछौँ।
आउनु ल आउनु।
यहाँ खिच्नु त, माथि के दिउँ न, माथि ट्याक्कै फोटो आउँछ क्या, फोटो आउँछ हौ। फेरि जोडौँ न त्यहाँ, हो त अघि गएको नि यार, फोटो खिच्नलाई भयो।
यहाँ त
मैले अघि भन्दा मान्दैन साथीहरू, अघि गरौँ भनेको क्या।
के भयो ब्याग?
सर सफाइ अभियान गरौँ भन्दा माने कहाँ र्याली त मान्छे थोरै छ त आउने, मान्छे धेरै पो छ त। घुमाएर अब एकछिनमा आउने, खाना खाने, अब खाना र्याली भएको छैन, अब खाना भएको छैन, मान्छे थोरै।
र यतिखेर विभिन्न आफ्नो जातीय वेशभूषामा सजिएर यसरी र पुनः आफ्नै ठाउँबाट चाहिँ र्याली निस्किने भएको हुनाले तिनी कुन प्रस्থাन गरिरहेको दृश्य तपाईँहरूलाई नामसाङ खबर च्यानल मार्फत देखाइरहेको छु। कृपया धेरैभन्दा धेरै सेयर गरेर साथ दिनु हुनको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्छु।
दर्शकहरू, प्रतिनिधि सभा सदस्य उपनिर्वाचन 2081 इलाम क्षेत्र नम्बर 2बाट विशाल चुनावी सभामा धरानका हर्क साम्पाङ, यसै गरी आजको विशेष अतिथिहरू डाक्टर केशव शाक्य, डाक्टर मित्र परियार लगायत युथ पाठक।